म मिनबहादुर घिसिङ, आजको कार्यक्रम सञ्चालक, राष्ट्रिय संयुक्त मोर्चा नेपालको कार्य सम्पादन सचिव। त्यो सँगसँगै अब चाहिँ हामी यो कार्यक्रम चाहिँ जातीय जनसङ्ख्याको आधारमा समानुपातिक अधिकार अबको आवश्यकता सबै एकता भन्ने कुरामा चाहिँ हामी निहित रहेका छौँ। यो चाहिँ राष्ट्रिय संयुक्त मोर्चा नेपालबाट चाहिँ आयोजना गरिएको हो। यो सँगसँगै आज चाहिँ हामी यो मेन कार्यक्रम चाहिँ के हो भने जातीय संस्था समिति गठन कार्यक्रम हो। नेपाल जनता संरक्षण पार्टी केन्द्रीय सचिव श्री रामकेवल माझीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनाज्यूहरू, मेरो आवाजको वरपर रहनुहुने महानुभावहरू र मैले अतिथिको आसन ग्रहण गर्नको लागि छुट्याएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई यथास्थितिमा बसेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै अब चाहिँ म कार्यक्रमलाई अनौपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमको औचित्य र स्वागत मन्तव्य राखिदिनु हुनका लागि
विभिन्न जात जाति सङ्गठनहरूबाट पाल्नुहुने सहकर्मी मित्रहरू तथा विभिन्न पार्टीगत हिसाबबाट प्रतिनिधित्व गरिरहनु भएको तमाम मित्रमा म रामकेवल माझी मुसहर तथा नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय सचिवको तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। अध्यक्ष महोदय, आज नेपालमा ठुलो एउटा आशा पलाएको जस्तो लाग्छ, जुन हो राजनीतिक किसिमबाट भर्खरै सम्पन्न भएका 21 गतेको निर्वाचन। त्यो निर्वाचनमा नेपालका बहुमत जनताले अनुमोदन गरी पठाएका पार्टीलाई एउटा आशा पलाइदिने भावनात्मक रूपमा सपनाहरू बाँटेका थिए र त्यसमा सबै नागरिकहरूको ध्यानाकर्षण भएको छ। तर कता हो कता एकल बहुमतको हिसाबले पनि हामीले धेरै आशा राखे पनि त्यसको खबरदारी गर्नुपर्ने अवस्था रहेको छ। खास गरी हामीले यो निर्वाचनमा नेपाल जनता संरक्षण पार्टीको तर्फबाट समानुपातिक उम्मेदवारको रूपमा मुसहर समुदायबाट पहिलो पटक जनताको बीचमा हामीले गएको थिएँ। यहाँहरूलाई स्मरण रहोस्, भर्खरै एकजना साथी भन्दै हुनुहुन्थ्यो मुसहर भनेको के हो। उहाँ वास्तवमा हो, नेपाल प्रजातन्त्र परिवेशमा आएको आज 15-16 वर्ष गणतन्त्र भइसकेको छ, तर पनि हाम्रो नेपालमा मुसहर जाति पनि छ भनेर चिनाउन पनि यो राज्यले सकिराखेको अवस्था छैन। किन भन्दाखेरि 2046-47 सालको संविधानदेखि 2074 सालको संविधानले पनि नेपालमा अति सीमान्तकृत वर्ग मुसहर डोम जस्ता अति सीमान्तकृत वर्गलाई यो राज्यले नेपालको राजनीतिको मूल प्रवाहमा ल्याएको छैन। र त्यस उसले गर्दाखेरि हामीले के भन्न चाहन्छौँ भन्दा, हामीले जबसम्म आफ्नो अधिकारको लागि आफूले सोचेका, आफूले चिताएका कुरा अरूले गर्दैलान् भन्ने दृष्टिले जुन एउटा चिन्तन रहेको छ, त्यसलाई चाहिने हामीले अलिकति दृष्टिगत गरी केन्द्रीकृत भई हामी एउटा जातीय मोर्चाको आधारमा हामी संलग्न भएर यो मुद्दालाई हामीले उठाउनुपर्छ भन्ने हामीलाई लागेको छ। यो निर्वाचन ताका म स्वयंले तराईको 22वटा जिल्लामा ती मुसहर समुदाय, दलित समुदायका बीचमा काम गर्न पाएका थियौँ र आफ्ना समस्याहरू लगेका थियौँ, हेर्दाखेरि ती उहाँहरूको समस्या भयावह अवस्थामा छ, जसले राज्यले आजसम्म सम्बोधन गर्न सकेको छैन। त्यसले गर्दाखेरि हामीले एउटा हाम्रो पनि जातीय समुदायको समस्या र जनसङ्ख्याको हिसाबमा समानुपातिक प्रतिनिधित्व प्रतिनिधि सभामा होस् भन्ने उद्देश्यले हामीले पनि एउटा जातको सामूहिक स्वार्थलाई सामूहिक स्वास्थ्यलाई हामीले त्यहाँसम्म लग्न सक्छ कि भनेर आज म नेतृत्व गर्न चाहेको छु। त्यसले गर्दाखेरि यहाँहरूसँग म के आग्रह गर्न चाहन्छु भने हाम्रो तराईमा पनि रहेको ती अति सीमान्तकृत मुसहरहरूको पनि चरम सीमामा समस्याहरू बल्झिएको छ। त्यसलाई हामी एउटा संस्थागत रूपमा लिएर यो मोर्चामा आबद्ध भएर संयुक्त राष्ट्रिय मोर्चामा त्यो मुसहरलाई पनि संलग्न गराउने उद्देश्य राखी म यो सभामा र यो आजको कार्यक्रममा म सहभागी भएको छु। खासै मलाई अब अलि भाषागत समस्या होलान्, मैले अब भनेको कुराहरू त्यसै गरी बुझिदिनु हुनेछ भनेर मैले पूर्ण आशा राखेको छु। यो देशमा मुसहर भनेको हजुरको 3 लाखदेखि 5 लाखको जनसङ्ख्यामा छ। यो साल बल्ल बल्ल यो साल चाहिँ नै उनीहरूलाई सङ्गठित रूपमा मतदान गर्न हामीले आह्वान गर्यो र हाम्रो मुद्दामा उहाँहरूले एकमुष्ट रूपमा सबभन्दा 2 नम्बर प्रदेशबाट चाहिँ नै यो मुद्दामा मतदान भएको छ, जसको करिब करिब 7,500 मत हामीले प्राप्त गर्यौँ, जबकि त्यहाँ जनता संरक्षण पार्टीको मुद्दा र जनता संरक्षण पार्टी भनेको 2 महिना पहिला मात्रै त्यो तराईमा पुगेका थियौँ। त्यस उसले गर्दाखेरि यसै मञ्चबाट त्यो मुसहर समुदायले जति मतदान गर्नुभएको छ उहाँहरूको योगदानलाई आत्मसात गर्दै म यसै मञ्चबाट तमाम यो जनता संरक्षण पार्टीलाई मतदान गर्नुहुने तमाम नागरिकलाई म आफ्नो तर्फबाट र जनता संरक्षण पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरिकन आउने दिनहरूमा ती हाम्रा मुद्दा जुन हामीले घोषणापत्र यो प्रतिबद्धता पत्रमा जाहेर गरेका थियौँ त्यो मुद्दामा विश्वास गरेर उहाँहरूले मतदान गर्नुभएको छ। त्यस उसले पनि म के भन्न चाहन्छु उहाँहरूलाई, आउने दिनमा पनि तपाईँहरूको मुद्दा हामी बोक्नेछौँ। यो आएको नयाँ जुन आधा आशा पलाएर हामीले जुन मतदान गर्यौँ, हाम्रो जनसमुदायले मतदान गरेर जुन अहिले निर्वाचनको निर्णय आएको परिणाम आएको छ त्यसलाई हामीले स्वीकारेको छु। र आउने दिनमा निश्चित रूपमा यहाँ नेपालमा रहेका उत्पीडित जात जातिहरूलाई पनि दृष्टिगत गरी संसदमा प्रतिनिधित्व गराउनु हुने एउटा वातावरण तयार गर्नुहुनेछ र पछौटेपन विभेदका कुराहरू छन् त्यसलाई पनि हामीले समय समयमा उजागर गर्दै संसदसम्म पुर्याउने हाम्रो कोसिस रहनेछ भन्दै म यहाँहरूलाई पुनः एकपटक आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।